साग पनि। अब चाहिँ दिउँसोको खाना बनाउनु आँटेको, हेर्नु जाँदैछु, बिमारी भएको छ हाम्रो।
खोर्सानी त।
मैले चाहिँ आजको चाहिँ ब्रेकफास्ट बनाइसकेँ है, नानीको लागि टिफिन पनि तातो रोटी है। यहाँ चाहिँ आलु उसिनेर राखिराखेको छु। आज चाहिँ आलुदम र रोटी पठाइदिने है। हिजो चाहिँ म्यागी लगेको थिएँ, आज चाहिँ आलु र रोटी पठाइदिनु आँटेको म चाहिँ। ल नानी पनि लाग्यो स्कुल। जाला बहिनी, बाई बाई। ल स्कुल गएको हामी चाहिँ। कसको होमवर्क आज छैन, पढाइ त भएको छैन।
एबिसिडी लेख्नु छ।
कुन त नि?
पानी जसै भन्छ त्यो पानीले घर जाति होइन।
स्कुलबाट फर्किँदैछु नानी पुऱ्याइराखेर। अब गएर धेरै काम छ फेरि है। आज पनि घरहरू पनि सफा गरेको छुइनँ। अब चाहिँ दिउँसोको खाना बनाउनु आँटेको। म चाहिँ यहाँ दाल भिजाउनु आँटेको है। यहाँ दाल भिजाएर राख्छु, मुङको दाल पकाउने आज चाहिँ। 10 बजीको मौसम चाहिँ यस्तो मजाले घाम लागिरहेको छ। हाम्रो चाहिँ हर्दी काटेको भए हुन्थेछ है बाबा, यस्तो घाममा। हाम्रो चाहिँ यहाँ छोरा आएर के खाएको नानी? स्कुलबाट आएर यहाँ घाम ताप्ने जग्गा हो है हाम्रो भाइको। के खानुभएको?
मिठाई।
मिठाई हो त्यो, देखाउनु। यहाँ चाहिँ अलिकति क्रिम छ है, यसको चाहिँ म घिउ बनाउनु आँटेको। अब चाहिँ मही पारेर है, यो चाहिँ अलिकति इमर्जेन्सी चाहिएर बनाएको है घिउ चाहिँ।
लक्ष्मीदेखि त्यो त सोहोर सार गरेर हाल्न।
लु खै मेरो चाहिँ खाना पकाउँदै यहाँनिर मही पनि पार्दैछु, खाना पकाउँदैछु है। यता खाना पाक्दैछ। एकैचोटि काम पऱ्यो, बिहान भ्याउँदिनँ, अहिले त स्कुलले गर्दा है। दाल पनि बसाइदिएँ, एकपट्टि खाना पनि पाक्यो है। यहाँ चाहिँ मही पार्दैछु। अहिले चाहिँ मही चाहिँ पारिसकेँ है। घिउ चाहिँ मजाको घिउ लाग्यो है। यो चाहिँ अब यतिकै राख्छु अहिले चाहिँ। पहिला चाहिँ अब सब्जी बनाइहाल्छु, त्यहाँदेखि बादमा है खाना अब चाहिँ मही पार्ने काम सकेँ है। अब चाहिँ सब्जी बनाउने। सब्जी चाहिँ साग, आज चाहिँ साग है, दाल पकाएको छु, साग दाल है। आजको खाना चाहिँ हाम्रो। अब यसलाई चाहिँ भटाभटी पकाएर खाने। साग पनि काटेर रेडी है, कलिलो रहेछ साग चाहिँ। अब चाहिँ यसलाई पकाउने। सब्जी पनि रेडी भयो। अब चाहिँ खाना खानुपर्छ।
अब चाहिँ मेरो खानापिना सबै रेडी भयो है। दाल पनि यहाँ चाहिँ साग पाकिसकिरहेको छ, साग चाहिँ भुटेको मात्रै सब्जी है। यहाँ खाना पाएछ। अब चाहिँ पहिला घिउ खनाउँछु है त्यही भाँडामा, त्यहाँदेखि चाहिँ खाना खाने हामी। घिउ चाहिँ बनाएर पनि है बेसी चाहिँ हुँदैन, घिउ चाहिँ अलिअलि हुन्छ। यो चाहिँ एक जग्गा पठाउनु इमर्जेन्सी परेर चाहिँ मैले। रियान, साग खान्छौ तिमी? साग खान्छौ? केसँग खान्छौ तिमी? दुधसँग खान्छौ? बहिनीलाई पनि राखिदिनु पर्यो होला है। बाबालाई बेसी भयो? त्यो राखिदिन्छु बहिनीलाई। त्यहाँदेखिको यो चाहिँ बाबालाई।
ऊ त्यसलाई दाल हाल्नु।
मेरो छोराले केसँग खान्छ? दालसँग? दुधसँग खान्छ उसले त। यो बाबाको, यो मेरो। घिउ को को खाने? ए
अलिअलि नुन हालिदिनु।
नानी उता।
मलाई त अलिकति।
जानु।
उता जानु। अलि अप्ठ्यारो हुन्छ उता निक्लिनु।
लु उता जानु।
तिनटै चम्ची परेछ नि त। घिउ त सकेछ त।
मलाई पेलामै चाहिन्छ। मलाई चाहिँ पेलामा नआउनु। घिउ पिलिन्छ
लु घिउको पेला नै खाऊ तिमी नै।
आमी याम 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 याम।
ए सकेको।
सक्यो त घिउ। खोर्सानी।
वाउ। खोर्सानी त
दाँत दुखिरहेको छ कि ठहरै होस् बरु खोर्सानी हालेर। बाबालाई हाल्दै दुइटा, म दुइटा खान्छु।
माथिको त्यो उयो हेर्नु त्यो।
छ त उहाँ उतापट्टि छ।
ए नहालिदिनु हुने आमा। चिनी।
चिनी? चिनी त छैन त नानी।
हालिदिनु।
नफ्याँक न भइगयो नि। दाँत दुखेर चपाउनु भएको छैन हौ म त। खाना पनि चम्चीले खान्छु आज।
उता हातले खान्छ।
भोलि जान्न न। भोलि नै छुट्टी होला।
त्यस्तो साग पकाउनु भएको? यस्तो साग त म खाने त।
साग खाने? साग दिए।
होइन र, कहाँबाट?
बुढा अड्क्यो। आम्मा।
कुन चाहिँ पानी?
साग त खानु।
बाबाले मेरो हौ।
साग त सागको झोल खान्छु अझै।
लु।
राम्रो।
नयाँ एउटा बिरालो बच्चा खोजिदिनु नि भन्नु पऱ्यो। किन मन पर्दैन? पाल्नु अरे त घरमा बिरालो।
त्यो उयो नमर्नु नपाल्नु।
भनेपछि सानो ल्याउनु पर्छ नि।
सानो।
एन्जललाई पनि मार्छ नि त।
कस्तो खालके?
पासपोर्ट माग्यो अरे, खालि इङ्ग्लिसमा मात्रै बोलेको छ, अलिक चोर्दै होला मात्रै चोरेर।
लोकेसन ट्र्याक गर्नु लाउनु थियो नि है, गएको होला नि त हो। फोन नम्बर ब्लक गर्नु पऱ्यो, जिपे ब्लक गर्नु पऱ्यो।
कसले पायो?
जिपे चलाउँथ्यो नि त्यसमा अन्त।
फोन र पायो अरे कि, फोन पनि गऱ्यो अरे भक्कु इङ्ग्लिसबाट उयो भोइसमा। पुगोस् अर्काको दुःख गरेर किनेकोहरू। No thank you.
पानी
दाल छैन,
बहिनीलाई
मलाई छैन दाल।
तपाईँलाई
म पनि खान्छु दाल।
साना
भिजाउँछ बेलुका त। ए मलाई पो हालेको छु, तपाईँलाई हालेको त।
साना उयो के अरे,
मलाई चाहिँ
चाना मटर पाक्ने
छोला चाहिँ बिहान दिउँसो खानुहोस्,
यति यति यति
छोला चाहिँ दिउँसो खानुहोस्।
छोला छोला। ओइ
उठिरहेको छ नि। उखामे दाँत त्यही होला जस्तो खाइराख्नुपर्छ। साग पनि सक्नै आँट्यो है। मिठो भाइ भाइ
घिउ यहाँ घिउ छ।
दाल हालेर खाइदेऊ न त्यहीँ।
टाकटुक न न न न
हिउँको बेलामा कस्तो मिठो हुन्छ।
चालेर खानुपर्छ। ओइ भ चालेर चाना चाहिँ म पुरा मनपर्छ।
त्यसो गरेर
यसरी खा भनेको म चाहिँ।
पिपी गरेर खाऊ न, छेउबाट पिपी गरेर घोप्टिन्छ नि।
आया त्यहाँ त पुरा दुख्यो।
मुङको दाल पनि कोही कोही बेला खाने मिठो हुन्छ।
मलाई त खुट्टा दुखेर के खुट्टा दुखेर।
ज्यादा बदमास गर्छौ नि, त्यस्तो हुन्छ।
काँटी निकाल।
अहिले चाहिँ घाम यस्तो मजा लागिरहेछ है। गाई बाख्राहरू एकदम दानाको लागि कराइराखेको छ। हामी चाहिँ खानासाना खाइसकेर एकछिन दोकान गएको, बाबैको दोकान। के गर्नु गएको तिमी चाहिँ फाटेको लुगा लगाएर? यस्तो घाम लागिरहेछ।
म त जाडो
यो चाहिँ जाडो हुन्छ, ए गरम हुन्छ, भित्र चाहिँ जाडो हुन्छ है। हामी चाहिँ एकछिन बिमारी हेर्नुको लागि जाने है, त्यही भएर चाहिँ हेर्नु त कति सामानहरू लिएर आउनु पऱ्यो दोकानबाट भनेर चाहिँ जाँदैछु। यहाँको नानी छ। आम्मामा घामले त आँखामै भेट्यो त। हामी चाहिँ ऊ पर भाइलाई हेर्नु जाँदैछौँ, बिमारी भएको छ हाम्रो भाइ। तलबाट यहाँ चाहिँ बडी, म, नानी चाहिँ बाबा चाहिँ अघि गयो पर। यहाँ पनि बजार भइसकेछ त भाइ। मटर हरियाली के बदमास गर्दैछ? लु बेलुकाको मौसम, लु घाम पनि पारी पुग्यो। म चाहिँ दोकान जाँदैछु माथि नै। त्यो बेलुकाको मौसम पनि भइसक्यो, अब चाहिँ चिसो बढ्छ। हाम्रो गाउँघर घुम्दै गएको, यस्तो देख्छ है हाम्रो घरको उँभो चाहिँ। आजको डिनर चाहिँ हाम्रो यस्तो छ है, चिकन ग्रेभी है। र अब चाहिँ हामी यहाँनिर बाबा र नानीले चाहिँ खाइसक्यो है। अब हामी चाहिँ खान लागेको खाना।
ए टोपी तपाईँको।
यहाँ चाहिँ छोरी छ, छोरीलाई लिनुहोस्। यो बाबालाई यहाँ, हाम्रो घर बाबालाई, यो आमालाई।